यो स्ट्रबेरी खेती चाहिँ विशेष गरी यसलाई सुइटेबल हुने वातावरण, मौसम, ठाउँ चाहिँ अलिकति जाडो ठाउँ नै ठिक हुन्छ होइन। गर्मी ठाउँमा पनि हुन त हुँदो रहेछ, तर जाडो ठाउँमा चाहिँ अत्यधिक राम्रो हुने, यो जाडो ठाउँमा फल्ने फल भएकोले गर्दाखेरि अब यसलाई पानी प्रशस्त चाहिन्छ, मल राम्रो व्यवस्थापन गर्नुपर्छ। जस अब किरा फट्याङ्ग्राहरूदेखि बचाउनुपर्छ। त्यस्तै ढुसी एकदमै ढुसीले यसलाई चाहिँ असर पार्छ, ढुसीदेखि बचाउन सक्नुपर्छ। यति उ गऱ्यो भने राम्रो हुन्छ।
जस्तो कहाँ कहाँ यो पूर्वाञ्चलमा चाहिँ कहाँ कहाँ देख्नु भएको छ जस्तो ठाउँहरू
पूर्वाञ्चलमा मैले अब पुग्न चाहिँ पुगेको छुइनँ। यहाँ
हुन्छ कहाँ कहाँ?
झापामा 22 बिघामा हालेको छ भन्ने ऊ चाहिँ धेरै हेरिन्छ न्युजहरू चाहिँ होइन। त्यसबाहेक अरू सुनसरीको झुम्का साइडमा पनि कृषक साथीहरूले गरेका छ
होइन, जस्तो यो कुन कुन ठाउँमा हुन सक्छ यसको जस्तो खेतीहरू, जस्तो अरू ठाउँ
खेती। यसको सम्भावना चाहिँ डाँडा क्षेत्र, पहाडी इलाका जहीँ पनि हुन सक्छ सम्भावना हुने ठाउँ चाहिँ लेक टाइपको।
जस्तो लेक टाइपको। हुन्छ।
यही चिजलाई चाहिँ क्याच गरेर हामीले चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नका लागि कृषिको माध्यमबाट हामीसँग जे छ त्यही नै उपयोग गरेर कृषिको माध्यमबाट आन्तरिक पर्यटन भित्र्याउने हाम्रो लक्ष्यका साथ हामी अगाडि बढेको र यो स्ट्रबेरी जुन खेती छ, हामीले जुन स्ट्रबेरीको गरिरहेछौँ, खेती गरिरहेछौँ, यसको माध्यमबाट धेरै ठुलो योगदान दिइरहेछ हामीलाई। प्रचार प्रसार पनि पत्रकार साथीहरूले पनि धेरै यसको प्रचार प्रसार गरिराख्नु भएको छ होइन। त्यो एकदम खुसी। अब हामीले जुन किसिमको दुःख कर्म गरिरहेको छौँ, पत्रकार साथीहरूले बुझिदिनु भएको छ, बुझिदिएर प्रचार प्रसार गरिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई एउटा
हौसला प्रदान भयो।
हौसला प्रदान भएको छ। हामी अझ यसको माध्यमबाट पनि हामी भोलि हाम्रो भविष्य सुनिश्चित गर्ने छौँ भन्ने हाम्रो एउटा लक्ष्य छ। प्लस अब हामी स्ट्रबेरीलाई चाहिँ के गर्ने गर्दैछौँ भन्दाखेरि भोलि अब त्यही हो, अहिले हामीले हेर्दाखेरि हाम्रो फर्ममा आउँदाखेरि जब पाकिरहेको छ सबैमा आनन्द मान्छन्, मनमोह मान्नुहुन्छ, कति राम्रो भनेर हुन्छ। अब सबैले
असो तपाईँको कुरा सुन्दा त त्यहीँ गएर चाहिँ यो इन्टरभ्यू गर्न पाएको भए भन्ने लाग्यो।
एकदम एकदम हजुर
अर्को पटक यहाँहरूले यही कोशी आवाज अनलाइन टिभी मार्फत त्यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 सूर्यकुण्डमा रहेको स्ट्रबेरी खेती हुने ठाउँमै मजाले फल लागेको ठाउँबाट पनि हामी जोडिनेछौँ है। यो चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर चाहिँ यहाँले भुल्नु हुने छैन भन्ने विश्वास लागिरहेको छ।
धन्यवाद सर।
हजुर,
प्लस अब हामीले चाहिँ यसलाई के गरिरहेको छौँ, अब भोलि खेती अरूले पनि देखासेखी गर्दै जाँदाखेरि यसको उत्पादनहरू के अरे खेती बढाउँदै जाँदाखेरि उत्पादनहरू पनि बढ्दै जान्छ। भोलि माग भन्दा बढी उत्पादन होला, बजारमा नबिक्ला, तर हामीलाई चाहिँ त्यो टेन्सन छैन। हामीले त्यसको एउटा आन्तरिक पर्यटन बढाउनका लागि त्यसलाई चाहिँ भोलि बिक्री भएन, फल बिक्री भएन भने हामी लोकल त्यसको ब्रान्ड तयार पार्छौँ।
एकदम
रक्सी त्यसको एकदम हामीले पोहोरको साल ट्राई गरिसकेका छौँ त्यसको।
भनेपछि एकदमै यो राम्रो भिजन र मिसन तपाईँहरूको टिमको रहेछ होइन।
हजुर हजुर, भोलि एकदम यो हामी उत्पादन भएर खेर।
अर्जुन, तपाईँलाई बोल्दा बोल्दै के कुरा जोड्न मन लाग्यो भनेदेखि जस्तो अब नेपाल कृषि प्रधान देश होइन, 68% भन्दा बढी नेपाली जनताहरू खेतीपातीमा निर्भर छन् भनिन्छ।
हजुर
आजभन्दा 2 दशक अगाडिसम्म नेपालमा कृषिजन्य उत्पादनहरू चाहिँ विदेशमा निर्यात हुन्थ्यो भने आज आयात भइरहेको छ, यस्तो अवस्था छ।
हजुर
अब यो सरकारले चाहिँ यहाँहरूले जस्तो थाल्नुभएका अब यस्ता कुराहरूलाई कृषिको लागि अथवा यो सञ्चालन गरिरहँदा के चुनौतीहरू देख्नु भएको छ? हर क्षेत्रमा चुनौती हुन्छ र सरकारले के गरिदियोस् जस्तो लाग्छ अन्तिममा?
हजुर। अब अलिकति एउटा सरकारको पोलिसी अब राम्रो माथिल्लो निकायमा जुन निर्णय भएकोहरू हेर्दाखेरि राम्रो। नेपाल सरकारले कृषिमा अहिले धेरै लगानी गरिरहेछ। विडम्बना वास्तविक कृषकसम्म पुग्न सकेको छैन ती के अरे अनुदानहरू
त्यो सुविधा जे जे छ एकदमै त्यो लक्षित वर्गमा पुग्न सकेको छैन, बिचमा कहाँ चुइन्छ, कहाँ प्वाल परेको छ त्यो चाहिँ।
हजुर पुग्न सकेको छैन। सबैभन्दा हजुर सबैभन्दा विडम्बना त्यो छ।
हजुर,
अब अर्को जस्तो अहिले हामी किसानहरू हामीले बुझेर हामी एउटा टिम, यस्तो टिम छौँ, हामी विदेशको भोगाई भोगिसकेर आएका टिम हौँ। विदेशमा हरेक गर्दा पनि भएन। विदेशमा जुन गरेको चाहिँ दुःख पसिना चाहिँ हामी आफ्नै ठाउँमा श्रम गर्न सक्यौँ भने हामी मात्रै बनेनौँ, हाम्रा गाउँ बन्छ, साथीभाइ बन्छ, सबै कृषक किसानले हामीले गरेको उसलाई चाहिँ देखासिकी गरेर अगाडि बढ्यो सबै
भने विदेशमा पनि भोगिसक्नु भएको छ, तितो मिठो भोक्टो लेप्टो सबै त्यहाँ तपाईँले अनुभव भोगिसक्नु भएको छ।
भएको। हजुर हजुर
त्यो अनुभवले एक थोपा पसिना चुहाए पनि आफ्नै माटोमा म चुहाउँ, एक पाइला हिँड्नु परे पनि आफ्नै माटोमा हिँडौँ भनेर त्यो सोचेर फर्केर सुरु गर्नु।
हजुर हजुर हजुर। त्यो भएकोले गर्दाखेरि अब विडम्बना के छ भने हामीसँग अथवा साधारण कृषकसँग लगानी हुँदैन, लगानी हुँदैन। अब विदेश जानुपर्ने बाध्यता, यहाँ व्यवसाय गर्छु भन्दाखेरि लगानी हुँदैन। अब अर्काको के अरे विदेश जान्छु भन्दाखेरि जसले पनि थपक्कै पैसा निकालेर दिन्छ, व्यवसाय सञ्चालन गर्छु भन्दाखेरि दिँदैन।
सुरु गर्छु भन्दा
त्यो हुँदाखेरि अब ब्याङ्किङ प्रोसेसहरू पनि गर्नु खोज्दाखेरि खालि ब्याङ्कहरूले पनि अब पहिला भन्दाखेरि चाहिँ मैले के अरे हामी लगानी गरिदिन्छौँ भन्ने कुरा गर्दाखेरि चाहिँ, तर लास्टमा के हुन्छ भने उनीहरूले हेर्न आउँदाखेरि चाहिँ कति तपाईँहरूको लगानी छ, कति इन्कम छ, त्यो खोज्ने। त्यो हुँदाखेरि चाहिँ अब सुरुवात गर्न खोज्यो, लगानी भयो त हामी आफै गरिहाल्थ्यौँ नि, किन ब्याङ्कसम्म जानु पर्यो?
आफूसँग प्रशस्त लगानी गर्ने रकम हुन्थ्यो भने आफै सुरु ब्याङ्कलाई गुहार्नु जरुरी थिएन।
ब्याङ्कसँग त थिएन। अनुदानहरूको कुराहरू पनि गर्दाखेरि पनि त्यही हो।
तर उहाँले अलिकति हामीले पनि उहाँलाई उहाँहरूको इन्कम कति छ, कति लगानी गर्नुभएको छ भन्दा पनि थोरै उहाँहरूले एउटा सपोर्टिभ भएर हामीलाई त्यो ढङ्गले सोचिदिएदेखि अझै सजिलो हुन्थ्यो।
हजुर, बस यति मात्रै, हजुर, यति मात्रै जोड्न सक्यो भने यो नेपालमा युवाहरूलाई रोजगारी दिनुपर्छ अथवा विभिन्न उमा युवाहरूलाई चाहिँ संलग्न गराउनै पर्छ भन्ने छैन। आधार सरकारले तयार पारिदियो भने नेपालका म जस्ता कृषकहरू, युवाहरू आफै रोजगारी बन्थे। यही हो, आफै।
आफै आत्मनिर्भर बन्थे, सरकारलाई पनि ट्याक्स बुझाउँथे, आफू पनि सम्पन्न हुन्थे।
हजुर हजुर।
एकदम अन्तिममा जाँदा जाँदा केही छुटेका कुराहरू छ भने अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मेरो कुरा त केही त्यस्तो अब त तपाईँले जति समेटियो, जति सोध्नुभएको प्रश्नहरूमा समेटियो, तर अब मैले उत्तर दिन जानिनँ होइन।
लगभग समेटे।
तर पनि अब जे जस्तो अब मलाई लाग्छ तपाईँहरू मलाई खोजेर विभिन्न यत्रो दुःख गरेर मलाई खोजेर यहाँसम्म आइदिनु भयो, मेरो सफलता यो हो होइन।
एकदम।
मैले पनि केही गरेँ रहेछु भन्ने एउटा मेरो मनमा गर्व छ मलाई पनि होइन। अब तपाईँहरू जस्तो पत्रकारले खोजेर आउनु नै मेरो लागि होइन भने अब सायदै हामीले यो फर्म सञ्चालन, हामीले त्यो यो स्ट्रबेरी खेती नगरी त्यहाँ पत्रकारहरू पुग्ने वातावरण थिएन र दुःख कष्ट पनि हुँदैन थियो।
तपाईँ घरमा हात बाँधेर बसिरहनु भएको थियो, केही गर्नुभएको थिएन भने त अवश्य हामी आउने थियौँ।
हजुर हजुर। त्यो हुँदाखेरि तपाईँहरूलाई कसरी कसरी जोडिनु भयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एकदमै हाम्रो उद्देश्य पनि यही रहेको छ कि एउटा गीतले भन्छ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई भनेर चाहिँ एउटा गीतले भने चाहिँ तपाईँका यी कर्मशील हातहरू अगाडि बढुन्, अझै सफलता तुलिँदै जाओस्। चुनौती बेगरको त कुनै पनि कुरा हुँदैन, चुनौतीलाई छिचोल्दै अगाडि बढ्नुहोस्। तपाईँको जुन एउटा उद्देश्य छ यो सफल रहोस्। कुराकानीका लागि, समयका लागि तपाईँलाई
धन्यवाद हजुरलाई र यो कोशी अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। सबैलाई